मेरो नभएको छोरा भने यो पार्टी हो, यो पार्टी मजबुत बनोस्।
पार्टीभित्रको आन्तरिक कलहका कारण निर्वाचनमा पार्टीले मत प्राप्त गर्न सकेन कि त्यो स्वीकार्ने कि नस्वीकार्ने?
त्यो कारणले भए जस्तो मलाई लाग्दैन।
पार्टीभित्र कलह त छ नि हैन?
पार्टीभित्र फरक हरेक पार्टीमा छ।
राज संस्था मुद्दा चाहिँ तपाईको अन्तर्मनको मुद्दा हो कि पार्टीका अन्य नेताहरूले राज संस्थाको मुद्दा उठाउनै पर्छ भन्ने अडान लिएका कारण त्यो अडानमा तपाईँ पनि समाहित हुनुभयो? तपाईँले राजेन्द्र लिङ्गदेनलाई चलाउनु भएको चाहिँ होइन।
कहाँबाट हुनु त, त्यो कुरै उठेन नि।
पार्टीभित्र पूर्व राजा ज्ञानेन्द्रको पनि चासो छ भन्ने गर्छन् नि।
यो मुलुकलाई अगाडि सार्न जे जे गर्नुपर्छ, पार्टीलाई भलो हुन जे जे गर्नुपर्छ म तत्पर छु। यो उमेरमा पनि पार्टीको स्याहार सम्हार।
आम नागरिकले हिन्दू धर्म सापेक्ष राज्य खोजेका छन् कि छैनन् त?
अब 81% भएको ठाउँले नखोजे होला त। म पार्टीको हरेक किसिमको सहयोग गर्न, यसको लागि खट्न, यसको लागि अगाडि बढ्न लाग्छु। मुलुकको लागि त ज्यानै दिन तयार छु। ज्यानको बाजी राखेर बनाएको यो पार्टी त्यो मुलुकको सेवा गर्ने पार्टीको रूपमा अगाडि बढ्नुपर्छ भन्ने मेरो भित्री सोच छ।
आफ्नो ज्यानभन्दा पार्टीको माया बढी छ।
अब ज्यान खतरामा मोलेर बनाएको पार्टी।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका निवर्तमान अध्यक्ष, संसदका ज्येष्ठ सदस्य पशुपति शमशेर राणासँग राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्तरिक राजनीति र मुलुकको सत्ता छिना झपटीमाथि केन्द्रित रहेर कुराकानी गर्छौँ। हामी सँगै हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका निवर्तमान अध्यक्ष एवं माननीय पशुपति शमशेर राणा, उहाँलाई स्वागत गरौँ। राणाज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
तपाईँलाई धेरै धन्यवाद ठाकुरजी, अनि तपाईँद्वारा सम्पूर्ण नेपालीलाई मेरो तर्फबाट नमस्कार।
हजुर, माघको दोस्रो साता राष्ट्रिय प्रजातन्त्र पार्टीको 3 दिने केन्द्रीय समितिको बैठक सम्पन्न भयो।
बैठक हो।
बैठकमा उठेका पार्टीका एजेन्डाहरू, पार्टीका विषयहरू कस्ता थिए र कस्ता रहे?
अब केन्द्रीय समितिमा हामी सबैको तर्फबाट मूल कुरा के थियो भने कसरी यो पार्टीलाई अझ दह्रो बनाउने, कसरी यसको सङ्गठन फिजाउने, कसरी एउटा जस्तो परिस्थिति आए पनि सामना गरेर पहिले एक टाइम सुरुमा 20 सिट त्यो प्रत्यक्ष चुनावबाट मात्रै, त्यो प्रत्यक्ष चुनावमा 20 सिट जितेको अवस्थामा फेरि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कसरी पुर्याउने भन्ने कुरामा केन्द्रित थियो। सङ्गठन दह्रो पार्ने, सबै जिल्लामा फिजाउने र पार्टीलाई एउटा मजबुत र महत्त्वपूर्ण शक्तिको रूपमा स्थापना गर्न के के गर्नुपर्छ भन्ने बारे सम्पूर्ण सदस्यले आफ्नो राय राखे। अनि त्यो रायपछि अब मेरो पनि राय राखेँ र मलाई आश छ कि यो फेरि पुरानो अवस्थामा यसलाई चाहिँ पुर्याउन हामी सक्छौँ भन्ने लाग्छ।
यहाँले यसो भनिरहँदा पार्टीभित्र नेतृत्व कलह अथवा नेतृत्व टकराव सुरु भएको जस्तो, एकअर्काले एकअर्कालाई नमानेको जस्तो अवस्था मुखर भइराखेको छैन त?
चाहिँ यो यस्तो कुरा हो कि जीवन्त पार्टीमा केही न केही फरक, केही न केही डिफ्रेन्सेसहरू उठ्छन्, त्यो छलफल हुनुपर्छ। त्यो छलफलबाट एउटा साकार निष्कर्षमा पुर्याएर पार्टीलाई फिजाउने, पार्टीलाई अगाडि बढाउने काम हुनुपर्छ। जहाँ तक मेरो कुरा छ, मैले त्यहाँ भने चाहिँ मेरो नभएको छोरा भने यो पार्टी हो। यो पार्टी मजबुत बनोस् र यो पुनः एकचोटि मुलुकको तेस्रो शक्तिको रूपमा स्थापना होस् भन्ने मेरो दृढ भावना, मेरो सोच
भनेको पार्टीलाई यहाँले आफ्नो सन्तान, त्यो पनि नभएको छोराका रूपमा हेर्नु भएको छ।
हेरेका छौँ। पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टीलाई त्यही रूपमा हेरेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी फलोस् फुलोस् भन्ने जस्तो बाबुले सोध्छ त्यही रूपले म राष्ट्रिय प्रजातन्त्र पार्टीबारे
तपाईँ त संस्थापक नेता मध्येको एक नेता पनि हो। पार्टीले अनेकन ढङ्गका उतार चढावहरू बेहोरेर आजको अवस्थामा पुगेको छ।
हो।
अहिलेको पार्टी नेतृत्वका प्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
यो पहिलो पालि राजेन्द्र लिङ्गदेन पार्टीको अध्यक्ष भएको हो। अब ठुला पार्टीहरूभन्दा ऊ युवकै छ। उसले जिल्ला यताउति घुमेको पनि छ, धेरै घुमेको छ, कोसिस गरेको छ। तर पार्टीको अवस्था स्थानीय चुनावमा जुन परिणाम आयो त्यो पछि हामीले धेरै सुधार गर्नुपर्छ, हामीले धेरै कोसिस गर्नुपर्छ भन्ने कुरा प्रष्ट रूपमा आएको छ। त्यो कुरा मैले राखेँ। यो पार्टी कसरी जन्म्या त्यो पनि मैले बताएँ। त्यो ठुलो एउटा सङ्कटबाट मुलुकलाई बचाएपछि लोकेन्द्रजीको प्रधानमन्त्री भएर राजा वीरेन्द्रको पालीमा त्यो ठुलो एउटा मुलुक एकदम उम्लिया अवस्थामा रहेको बेलामा हामीले राजा वीरेन्द्रको आह्वान सुनि यो बहुदल र निर्दल बिच कम्युनिस्ट र काङ्ग्रेसहरूसित एउटा हाम्रो तर्फबाट कुरा गरेर जन्माएको पार्टी होइन मुलुक, बहुदलीय प्रजातन्त्र राज संस्था रहेको मुलुक हामीले सृजना गरेको।
तत्कालीन समयमा तपाईँहरू वैकल्पिक शक्तिका रूपमा उदाउनु भएको थियो।
सुरुमा त बडो कम सिट जितियो किनभने विभाजित रूपमा गइयो। एकत्रित पार्टी बनेपछि हामीले 20 सिट जिने। अब 20 सिट जितेर तेस्रो शक्ति भएर अब त्यो पछि मुलुक सञ्चालन गर्न लोकेन्द्रजी र सूर्यबहादुरजीले पालो पालो गर्नुभयो। त्यसैले यो ठुलो सङ्कटमा जन्मे।
गएको स्थानीय उपनिर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीले हार्नुको पछाडिको कारण चाहिँ नेतृत्वलाई दोष दिनुहुन्छ कि अरू केही छ?
होइन, नेतृत्व तर्फबाट प्रयत्न गरेकै हो, नगरे होइन। अब के भएर हो, जाँदाखेरिमा मैसँग जाँदाखेरिमा ठुलै समूहहरू चाहिँ जम्मा हुन्थे। हामीले चाहिँ जुन उपनिर्वाचनको लागि केही ठाउँ घुम्दाखेरिमा त्यो भएको थिए। अब त्यो जमात चाहिँ भोटमा परिणत हुन सकेन। अब परिणत नभएपछि हामीले चाहिँ अझ ठुलो कोसिस गरेर यो पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो
पार्टीभित्रको आन्तरिक कलहका कारण निर्वाचनमा पार्टीले मत प्राप्त गर्न सकेन कि, त्यो स्वीकार्ने कि नस्वीकार्ने?
त्यो कारणले भए जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, जीवन्त पार्टीमा जहाँ पनि फरक रहन्छ।
पार्टीभित्र कलह त छ नि, होइन?
पार्टीभित्र फरक हरेक पार्टीमा छ। पार्टीभित्र दुई सोच अलिकति हुने, अब बहुमत एक, अब नेपाली कङ्ग्रेसमा तपाईँले हेर्नुभयो भने अब ठुलो मेजोरिटी शेरबहादुर देउपाले कमान्ड गरेको छ, तर फरक त छ नि त्यहाँ। माओवादीमा पनि छ, सायद एमालेमा त्यस्तो छैन, सायद एमालेमा त्यस्तो छैन। हालका प्रधानमन्त्रीले त्यस्तो कुनै किसिमको फरक बेहोर्नु नपरे जस्तो लाग्छ। तर केही न केही फरक त जुनै पार्टीमा पनि हुन्छ, हाम्रोमा पनि छ।
विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको नेतृत्व टकरावले ठुलो रूप लिने अवस्था।
त्यस्तो म केही देख्दिनँ। होइन, जीवन्त पार्टीमा फरक हुन्छ, फरक भए पनि त्यो फरकलाई लिएर विवादको एउटा स्वस्थ विवादको रूपमा चाहिँ त्यसलाई लिएर पार्टीलाई अगाडि बढाउनुपर्छ। यो पाठ हामीलाई के आएको भने सङ्गठन पर्याप्त भएन, सङ्गठन ज्यादै बढी कोसिस गर्नु पर्यो भन्ने यो हामीले पाठ सिक्नुपर्छ। अब हामीले ठुलो इतिहास बोकेर यो पार्टी सुरु गरे हो, ज्यानको बाजी राखेर।
तपाईँहरूले राज संस्था र हिन्दू राज्यको मुद्दा उठान गरिरहनु भएको छ। यति बेला मुलुकमा राज संस्थाका पक्षमा मतदाता छन् हिन्दू राज्यका पक्षमा मतदाता छन् भन्ने लाग्छ?
अब हेर्नुहोस्, मतदाता किन नहुनु नि, मतदाता छ। अब हिन्दू धर्म त मलाई लाग्छ अधिकांश मान्छेको धारणा छ, किनभने यो 81% हिन्दूहरू भएको मुलुक हो। तर त्यो कुरा जुन जुनलाई हामीले उठाएका छौँ होइन, राष्ट्रियता, प्रजातन्त्र, उदारवाद, त्यो स्थापना कालको मूल आदर्श यो तिनवटा हो।
राज संस्था होइन।
अनि राज संस्था त थिँदै थियो नि त्यो बेला। राजा वीरेन्द्रको हुकुम बमोजिम लोकेनजी र मैले नेपाली कङ्ग्रेस, वामपन्थी सबैसित कुरा गरेर अनि बहुदल
वीरेन्द्रकै निर्देशनमा पार्टी खोलिएको थियो, राजा वीरेन्द्रकै निर्देशनमा।
कसको नै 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 त्यस्तो केही थिएन। राजाको निर्देशन के पार्टी खोल्ने नखोल्ने कुरा त हाम्रो हो नि, त्यो हामीले निर्णय गरे हो। हाम्रो कोसिस के थियो भने 48 दिन हामीले कोसिस गरेँ कि एकत्रित राप्रपा रहोस्। तर दुर्भाग्यको कुरा सूर्यबहादुरजीले आफ्नै पार्टी बौद्धतिर खोल्नुभयो। त्यो खोलेपछि विकल्प नदेखेर लोकेनजीको नेतृत्वमा यहीँ त्यो बाहिरको हलमा हामीले पार्टी स्थापना गरेको।
अहिले आएर राज संस्थाको मुद्दा कतिको उपयुक्त होला?
अब हेर्नुहोस्, पार्टीले लिएको धारणा राज संस्था समेत हो। अब कुनै किसिमको शक्ति भएको होइन, एउटा बेलायतको जस्तो एउटा त्यो संस्थाबाट नेपालको गौरव बढोस्, शक्ति नभएको तर एउटा गौरव रहेको त्यो सिरपेच लाउन सक्ने, सबैले चाहिँ हेर्दैखेरिमा एउटा ठुलो मान्यता भएको, प्रकाश भएको राजा भएको चाहिँ मुलुक हो भन्ने समेत देखियोस् भनेर गरिया हो। अब मूल एजेन्डा स्थापना गर्दा त हामीले यही तिनवटा कुरा, राष्ट्रिय, प्रजातन्त्र, उदारवाद नै हाम्रो आदर्श लिएर अगाडि बढेको।
राज संस्था मुद्दा चाहिँ तपाईँको अन्तर्मनको मुद्दा हो कि पार्टीका अन्य नेताहरूले राज संस्थाको मुद्दा उठाउनै पर्छ भन्ने अडान लिएका कारण त्यो अडानमा तपाईँ पनि समाहित हुनुभयो?
होइन ठाकुरनाथजी, यो कुरा यसरी हेरौँ, हामीले पार्टी सुरु गर्दाखेरिमा राष्ट्रियता, प्रजातन्त्र, उदारवादको आधारमा सुरु गऱ्यौँ। त्यो बेला मुलुकमा राज संस्था पनि थियो। राज संस्थाकै आज्ञा बमोजिम हामीले वार्तालाप गरेर यो मुलुकलाई, त्यो बेला ताप्केमा उम्लेको मुलुकलाई पानीभित्र बसालेर मुलुक बहुदलीय प्रजातन्त्र भएको मुलुक र त्यसमा संवैधानिक राज संस्था सदन रहने गरिकन राखेको। अब यो इतिहास पार्टीको एउटा गौरवमय पक्ष हो। त्यो इतिहासलाई समेत समेटेर हामी अगाडि बढिरहेका छौँ।
भनेको राज संस्थाका प्रति तपाईँको पनि
होइन किन
आकर्षण छ।
होइन, राज संस्थाको लागि त्यो 10-12 दिनको मन्त्री परिषदमा बहुदलीय प्रजातन्त्र र संवैधानिक राज संस्था समेत रहेको व्यवस्था यो मुलुकमा आउनुपर्छ भनेर भूमिका खेलेको।
यो चाहिँ त्यो बेलाको कुरा भयो। आजको समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीले राज संस्थाको मुद्दा उठाइरहँदा नेपाली राजनीतिक परिवेशमा प्रतिस्पर्धात्मक पार्टी बन्छ कि बन्दैन भन्ने प्रश्न पनि उठ्न सक्ला नि।
त्यो समेत लिएर अगाडि बढ्नुपर्छ। के गर्ने, एउटा कुरा हामीले चाहिँ कमिट गरिसके। अब हामीले त्यो 5 चाप भएको चाहिँ सिरपेचलाई मान्यता दिएको भएको हुनाले त्यसलाई कुरा उठाएको। अब मुलुक गणतन्त्र नबन्या भए, धर्मनिरपेक्ष नबन्या भए यो जम्मैको लागि जरुरत थिएन, त्यो त छँदै थियो नि। यो मुलुक आफूलाई हिन्दू डिक्लेयर गरे महेन्द्रको पालीमा हो, राजा महेन्द्रको पालीमा हो, तर परम्परादेखि नै पृथ्वीनारायण शाहको बेलादेखि नै यो मुलुक एउटा हिन्दूहरू बस्ने, अरू सम्पूर्ण जातिलाई एउटा टलरेन्स गरेर सबैलाई समाहित गरेर कुनै किसिमको कट्टरपन नअपनाएर एउटा लचिलो, एउटा चाहिँ गर्ने, राज संस्था पनि भएको, हिन्दू धर्मको बाहुल्यतालाई मानेको, तर राष्ट्रियता र प्रजातन्त्र र उदारवादमा नै आधारित राष्ट्रिय प्रजातन्त्र पार्टी हो।
भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीले हिन्दू धर्म र राज संस्था यी दुईटा विषयलाई त्याग्न सक्दैन।
अनि किन त्याग्नु पर्यो र? अब एक बखत सूर्यबहादुरजी र मैले गणतन्त्र समेत स्वीकारे हो। त्यो किनभने अब आम चुनावमा निर्णय भएर हाम्रो सोचाइ विरुद्ध मैले समेत चुनाव हारेँ, सूर्यबहादुरजीले पनि हार्नुभयो। अब त्यो बेला त लोकेन्द्रजी पनि हार्नुभयो जस्तो लाग्छ। अब त्यो भइसकेर बहुमतले निर्धारण गणतन्त्र गर्यो भने अब त्यसलाई समेत नाइ भन्नु मिल्दैन, जनताको जेब जनमत हुनु मान्नुपर्छ भनेर हामीले त्यो बेला मान्यौँ। त्यसको माने मूल उद्देश्य, मूल आदर्श, मूल धारणा यो मुलुकको राष्ट्रिय प्रजातन्त्र उदारवाद हो। त्यो माध्यमबाट यो मुलुकलाई एउटा ठुलो विकास गर्ने, यसको जलस्रोत, यसको पर्यटन, यसको नगदे बाली सम्पूर्णलाई अगाडि बढाउने र एउटा अत्यन्त प्रगतिशील राम्रो मुलुक बनाउने, त्यो हाम्रो सोच हो।
तपाईँले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई आफ्नो नभएको छोरो भनिरहनु भएको छ, उपमा दिइरहनु भएको छ।
भन्यो
पार्टीभित्र तपाईँको बौद्धिकता, तपाईँको श्रम र तपाईँको आर्थिक लगानी पनि छ। भनेको अहिले तपाईँ पार्टीमा अभिभावक जस्तो बनिरहनु भएको छ।
हो।
कतिपयले के पनि भन्छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टी पशुपति शमशेरले चलाइराखेका छन्।
नै त्यो त होइन, त्यो त भएको कुरा। पार्टी सिस्टम नेपालमा अध्यक्षात्मक हो। अब अध्यक्ष हामी सबै सहयोग गर्छौँ, हामी सबै मिलेर गर्छौँ, छलफल पनि गर्छौँ, तर अब पार्टी त राष्ट्रिय प्रजातन्त्र पार्टी नै हो नि, होइन?
तर पनि पशुपति शमशेरले जे भन्यो त्यही हुन्छ पार्टीभित्र। निर्णय पशुपति शमशेरको, कार्यकर्ता पशुपति शमशेरका पछाडि छन् भन्नेहरू पनि छन् नि।
नै कार्यकर्ताहरू मेरो एउटा भाग्य हो कि मैले कार्यकर्ताहरूको माया प्राप्त गरेका छौँ। उनीहरू मलाई मन पराउँछन्, रुचाउँछन्। तर पार्टी सञ्चालन त अध्यक्षात्मकै हो नि। त्यो त नेपालको जुनै पनि पार्टी तपाईँले हेर्नुभयो भने अध्यक्षले सञ्चालन गर्छ।
तर फेरि पनि पार्टी अध्यक्ष तपाईँको सर सल्लाहबाटै चल्नुहुन्छ नि।
राजेन्द्र लिङ्गदेनले पार्टी चलाउँछ, त्यसमा हामीले सहयोग गर्छौँ, होइन? अब मुलुकलाई कसरी अगाडि बढाउने, पार्टीलाई कसरी अगाडि बढाउने,
तपाईँले राजेन्द्र लिङ्गदेनलाई चलाउनु भएको चाहिँ होइन।
कहाँबाट हुनु त्यो कुरै उठेन नि। के काममा मैले जानी जानी त्यो बेला म अध्यक्षमा उठिनँ। सायद उठ्या भए अर्कै परिणाम पनि हुन्थ्यो होला। तर जब दुईजना बिचमा प्रतिस्पर्धा परेर महत्त्वपूर्ण बहुमतले राजेन्द्र लिङ्गदेन जित्यो, त्यो पछि महाधिवेशको जनादेशलाई स्वीकारेर हामी सबै काम गरिरहेका छौँ।
पार्टीभित्र पूर्व राजा ज्ञानेन्द्रको पनि चासो छ भन्ने गर्छन् नि।
त्यो मलाई थाहा छैन। अब उहाँसित पार्टीको बारेमा मैले छलफल गर्ने मौका पनि पाएको छैन।
तपाईँहरूले राज संस्था राज संस्था भन्दै हुनुहुन्छ, राज संस्थाको खास अधिकारी पूर्व राजा ज्ञानेन्द्र हुनुहुन्छ। यसकारण पनि तपाईँहरूका पार्टीका प्रति, तपाईँहरूको नेतृत्वका प्रति पूर्व राजाको अलिक चासो बन्नु स्वाभाविक पनि हो। तपाईँहरूसँग यो मुद्दाका बारे छलफल हुँदैन?
मेरो त यसबारे राजासित छलफल भएको छैन। अब महाराजलाई हामी मान्छौँ, हामीले पुर्खौँदेखि चाहिँ मान्दै आएको चाहिँ एउटा संस्था हो। यो दुर्भाग्यको कुरा हो कि यो मुलुकले धर्मनिरपेक्षता र गणतन्त्रको स्वरूपमा आयो, तर हामीले राखेका आदर्शमा राजा पनि पर्छ, हिन्दू धर्म पनि पर्छ।
राज संस्थाको सन्दर्भमा ताप्के तात्नुको साटो बिँड तातेको जस्तो भएन भने।
कोही अब त्यो बिँडै ताजा के हो मलाई थाहा भएन। म के भन्छु भने यो मुलुकको भलो गर्न, यो मुलुकलाई अगाडि सार्न जे जे गर्नुपर्छ, पार्टीलाई भलो हुन जे जे गर्नुपर्छ म तत्पर छु। यो उमेरमा पनि पार्टीको स्याहार सम्हार कसरी गर्ने, यसलाई कसरी अगाडि भनेर म चिन्तित भएर बसेको छु।
अब त स्थानीय निर्वाचन आउन त्यति लामो समय छैन, 1-1.5 वर्षभित्रै स्थानीय निर्वाचन हुन्छ होला।
छैन छैन।
स्थानीय निर्वाचन अगाडि पार्टीको महाधिवेशन आउँदैछ कि पार्टीको महाधिवेशनका लागि
महाधिवेशन त मेरो विचारमा साधारणतया काल अब
पार्टीको महाधिवेशन समयमै होला?
रेगुलर कुरा हो, रेगुलरै हुन्छ मेरो विचार।
महाधिवेशन तपाईँले चाहेर, पार्टी अध्यक्षले चाहेर अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताले चाहेर, कसले चाहँदा महाधिवेशन हुन्छ होला?
अन्ततोगत्वा पार्टीको सम्पूर्ण सहभागीहरूको आधारमा पार्टीलाई कसरी राम्रो बनाउने भनेर सबै मिलेर काम गर्नुपर्छ। विवाद रहन्छ, के हुन्छ त्यो त भइरहन्छ नि, पार्टी जीवन्त पार्टीमा यो सधैँ हुन्छ। तर सम्पूर्ण समेटेर पार्टीलाई दह्रो, पार्टीलाई कति व्यापक बनाउनु बनाउने प्रयत्न हामी सबैको रहनुपर्छ।
गत माघ दोस्रो हप्तामा सम्पन्न केन्द्रीय समितिको बैठकपछि तपाईँले पार्टी सङ्गठन मजबुत भएन, मजबुत बनाउनु पर्यो भन्ने कुरालाई निकै जोड दिइरहनु भएको छ। त्यो मजबुत बनाउने तरिका के हो? पार्टीसँग के छन् योजना?
पार्टीले एउटा बृहत कोसिस अहिले गर्नुपर्नेछ।
त्यो कोसिस कस्तो हुन्छ?
त्यो कोसिस सङ्गठनलाई दह्रो पार्ने, मुलुकभरि आफ्नो कार्यकर्ताहरूलाई उत्साहित पार्ने। अब पाँचौँ पार्टी भएको कुराबाट सन्तोष नभएको नहुनु त स्वाभाविक हो। त्यो असन्तोषलाई पार गरी पार्टीलाई एउटा शक्तिशाली पार्टी रूपमा स्थापना गर्ने, यो मुलुकमा योगदान महत्त्वपूर्ण दिने, पर्यावरणमा आन्दोलन गर्ने, यो जम्मै कुराहरू हामी अगाडि बढ्छौँ।
अब अलिकति सत्ता छिना झपट्टीको कुरा गरौँ। केपी शर्मा ओली नेतृत्वको सरकारका प्रति तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
हामीले मुलुकलाई विकास गर्न जे गर्नुपर्छ, जत्रो प्रयत्न हुनुपर्छ, त्यो चाहिँ अहिलेको अब यत्रो बहुमत छ, 2/3भन्दा बढी छ, 2/3भन्दा बढी बहुमत भएको सरकार भएर पनि मुलुकको जुन ढङ्गबाट चाहिँ एउटा चाहिँ विकास हुनुपर्ने, प्रगति हुनुपर्ने, त्यो हुन सकेको छैन। भने एउटा अनौठो विडम्बना छ। अरू बेला नेपाली काङ्ग्रेस र एमाले गरेन भनेर जनताले कराई कराइरहन्छ, अब भोट हाल्ने बेलामा उनीहरूलाई हालिदिन्छ। एउटा त्यो यो त विडम्बनै हो जस्तो लाग्छ मलाई।
काङ्ग्रेस एमालेको सरकारको कामप्रति तपाईँ असन्तुष्ट हुनुहुन्छ,
मेरो ठुलो असन्तुष्टि छ। मुलुकले खोजेको जुन ढङ्ग र जुन रफ्तारमा मुलुकको प्रगति हुनुपर्ने हो त्योभन्दा धेरै कम छ। यत्रो मुलुक छ हेर्नुहोस्, यसको सम्भावना अपार छ। जलस्रोतमा अब 68% फ्लो नेपालका नदीहरूले कन्ट्रिब्युट गर्छ। यो यस्तो राम्रो मुलुक छ, संसारका पर्यटकहरू यहाँ आउँछन्। अब यस्तो राम्रो मुलुकलाई दक्षता र इमान्दारी साथ चलाउनु पर्ने नेपाली कङ्ग्रेस र एमाले जसले बहुमत जहिले पनि प्राप्त गरिरहेछ, यिनीहरूबाट हुन सकेको छैन। यो विडम्बना विद्यमान छ।
तर मत उनीहरूले नै प्राप्त गर्छन्।
डेफिनेटली।
सरकार बनेसँगै सरकार ढल्छ भन्ने चर्चा चलिरहन्छ। अहिलेको सरकारका सन्दर्भमा पनि त्यही चर्चा छ। विशेष गरी नेकपा माओवादीले सरकार ढाल्ने कसरत गरिराखेको छ।
नेकपा माओवादीको सरकार ढाल्ने कसरतका प्रति राष्ट्रिय प्रजातन्त्र पार्टीको धारणा?
राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा अब हामी विरोधमा छौँ, हामी विरोधी बेन्चको तर्फबाट बसेर जे भूमिका निर्वाह गरेर मुलुकको प्रगति हुनसक्छ त्यो गरेर अगाडि बढेका छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी यो मुलुकलाई भलो होस् भन्ने चाहने पार्टी, यो मुलुक फलोस् फुलोस् भन्ने पार्टी, त्यो खोजेको भाग्य प्राप्त नभएको अवस्था रहेको भनेर।
पुष्पकमल दाहालले सरकार ढाल्ने अभियान चलाइरहँदा त्यो अभियानमा तपाईहरूलाई पनि आमन्त्रण गर्नुभयो भने तपाईहरू जानुहुन्छ कि जानुहुन्न?
त्यो त पार्टीले ठेगान गर्ने कुरा हो, मैले एक्लै ठेगान गर्ने पनि होइन, अब अध्यक्षले एक्लै ठेगान गर्ने पनि कुरा होइन। अब त्योपट्टि अस्ति केन्द्रीय समितिमा ठ्याक्कै कुराहरू भएनन् होइन। अब हामीहरूमा सल्लाह गरेर कसरी गर्ने, अब
तर परिआयो भने निर्णय।
विरोधीको भूमिका एउटा जुन ढङ्गबाट त्यो विरोधी भूमिका अगाडि सार्नुपर्नेछ, आफ्नो कर्तव्य सदा पालना गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढ्छ।
नेपालमा सत्ता गठन हुनु र सत्ता ढल्नुमा विदेशी शक्ति केन्द्रको हात हुन्छ भन्ने गर्छन्। एमाले काङ्ग्रेसलाई विदेशी शक्ति केन्द्रले एकै ठाउँमा पुर्याएर सत्तामा लगे कि यो मुलुककै आवश्यकता थियो त?
होइन, अब कसरी यो भयो भन्ने त यो गजबको कुरा हो कि भोलि गएर अब हिजो पनि भोलि पनि मुख्य लडाइँ कसले बढी मत ल्याउने भनेर नेपाली कङ्ग्रेस र एमाले बिचै परिरहेको, पर्या पनि हो, हुँदै गरे पनि हो। तर अहिले दुईजना मिलेका छन्। अब त्यो विदेशीले गरेर मिल्या भन्ने कुरा चाहिँ मलाई लाग्दैन, किनभने अब दुईटा पार्टीले एउटा मजबुत एकता सृजना गर्न सक्यो र उनीहरूले त्यो गरेर पालै पाली प्रधानमन्त्रीको पद बाँड्ने पनि कुरा भएको छ, अन्तिम समयमा गर्ने भएको छ। अब त्यो उनीहरूको कुरा, त्यो को अरूले मोटिभेट गर्नुपर्छ र होइन, प्रेरणा दिनुपर्ने कुरा त होइन नि, त्यो उनीहरूको स्वार्थै हो। अहिलेलाई
मिलीभगत।
मिलीभगत भन्नु पर्यो, अब मिलीभगत मिलेर गएको हो।
नेपाली राजनीतिमा विदेशी हस्तक्षेप छ कि छैन त?
हेर्नुहोस्, हस्तक्षेप त भइरहन्छ, हस्तक्षेप त जुनै बेला पनि हुन सक्ने कुरा हो, तर त्यो हस्तक्षेपलाई कसरी छेक्ने, कसरी बेहोर्ने, त्यो बावजुद कसरी अगाडि बढ्ने भन्ने त्यो क्षमता पार्टीमा, व्यक्तिमा, नेतृत्वमा हुनुपर्छ। त्यही किसिमले मात्र अगाडि बढ्न सक्छ।
यहाँहरूको पार्टीको पहिचान भनेकै राज संस्था र हिन्दू धर्म सापेक्ष मुलुक। राज संस्थाको सन्दर्भ त बहसको विषय हुँदै जाला, हिन्दू धर्म सापेक्ष राज्यको सन्दर्भ चाहिँ कतिको सम्भावनाको विषय बनिराखेको होला?
अब हेर्नुहोस्, मैले अघि पनि तपाईँलाई बताएँ, 81% जनता हिन्दू छन्। सनातन धर्म भनेर सम्पूर्णलाई जोड्ने हो भने त 94% पुग्छ। अब एउटा सबैलाई सहने, कट्टरपन नभएको, एउटा लचिलो छत्र छाया राखेर मुलुक सबैलाई समेट्ने, यो हाम्रो परम्परा पनि हो। नेपाली परम्परामा कट्टर हिन्दू धर्मकोले ठाउँ छैन। एउटा सबैलाई समेट्ने, सबैलाई टलरेसन गर्ने त्यो किसिमको हिन्दू धर्म भएको मुलुक हुनुपर्छ भन्ने हाम्रो सोचाइ हो। अब म त हरेक बिहान बिहान उठेपछि जप गर्छु। बगलामुखी माईको तस्बिर अगाडि त्यो चित्र छ, त्यो पेन्टिङ मुनि बसेर म आफ्नो गायत्री मन्त्र, बगलामुखीको मन्त्रहरू, पाठहरू गर्छु। मेरो दिनै त्यसरी सुरु हुन्छ। राति सुत्ने बेलामा पनि सुत्नु अगाडि म एकचोटि त्यो कुराको सम्झेर सुत्छु। त्यसैले यो मुलुक, यो मुलुकको परम्परा, यो मुलुकको आधार हिन्दू धर्म हो।
र त्यो हिन्दू धर्म एकदम लचिलो हुनुपर्छ।
आम नागरिकले हिन्दू धर्म सापेक्ष राज्य खोजेका छन् कि छैनन् त?
अब 81% भएको ठाउँले नखोजे होला त।
तर खोजेका हुन्थे भने परिणाम तपाईहरूका पक्षमा जान्थ्यो होला नि त।
अब खै त्यो किन भएन, आफ्नै ठाउँमा छ। हेर्नुहोस्, आफ्नो कर्तव्यमा निष्ठ भएर मान्छे जानुपर्छ।
नेपाललाई हिन्दू धर्म सापेक्ष राज्य घोषणा गराउनका लागि भारतका प्रधानमन्त्री नरेन्द्र मोदी लागि परेका छन् भन्ने चर्चा लामो समयदेखि चलिआएको छ। यो चर्चा कतिको विश्वसनीय हो?
मलाई केही थाहा छैन यसबारे, मैले सोध्या पनि छैन, पुछ्या पनि छैन। यो मुलुक एउटा हिन्दू सबै जातिलाई, सबै वर्णलाई, सबै धर्मलाई सहने हिन्दू धर्म हुनुपर्छ भन्ने मेरो पनि सोच हो, होइन, त्यो पार्टीको पनि सोच हो। कसैको बाहिर शक्ति आएर अब तिमीहरू अलिक बढी हिन्दू हुनुपर्छ भनेर भन्ने चाहिँ दरकार छैन कि। ए ठाकुरजी, तपाईँ पनि त हिन्दू हुनुहुन्छ होइन, ठाकुरनाथ होइन?
तर पनि हो।
अनि यो मुलुक एउटा सबैलाई समेट्ने हिन्दू मुलुक भन्ने त तपाईँको मनमा पनि त होला नि। अब तपाईँ भन्नुहुन्छ भन्नुहुन्न भिन्दै कुरा हो, म भनौँला, राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्ला, तर मनमा त सबै यो सनातन धर्मवासीको त्यो धारणा छ जस्तो लाग्छ।
तर पनि छिमेकी मुलुक भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको सदिच्छा नेपाल हिन्दू सापेक्ष देश होस् भन्ने छ कि छैन होला त?
र सदिच्छा त कि उहाँ पनि हिन्दू हुन्छ, हुनसक्छ हो कि, त्यसबारे हामीसित केही चर्चा परिचर्चा भएको छैन।
तपाईको पार्टीको आगामी अधिवेशनमा नेतृत्वको इच्छा अब तपाईको मनभित्र जाग्ला कि नजाग्ला त?
खोइ यो पालि उठ्या भए जित्ने अवस्थामा लिइनँ हो कि, अब अर्को पालि फेरि लिउँला भन्दाखेरिमा त अब त धेरै टाइम बाँकी छ हो कि। अब त्यो
अब अध्यक्ष हुने रहर छैन।
रहर लिएर बसेको छुइनँ म। पार्टीको हरेक किसिमको सहयोग गर्न, यसको लागि खट्न, यसको लागि अगाडि बढ्न लाग्छु। मुलुकको लागि त ज्यानै दिन तयार छु। ज्यान खतरामा परेर पनि यो पार्टी बसाले हो। लामो घटनामा तपाईँलाई थाहा छ, बाल बाल बच्या हौँ, झन्डै झन्डै हामी बस्या घर चाहिँ सल्काएको हो। त्यसैले ज्यानको बाजी राखेर बनाएको यो पार्टी त्यो मुलुकको सेवा गर्ने पार्टीको रूपमा अगाडि बढ्नुपर्छ भन्ने मेरो भित्री सोच छ।
आफ्नो ज्यानभन्दा पार्टीको माया बढी छ।
अब ज्यान खतरामा मोलेर बनाएको पार्टी हो।
84को चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी कहाँनिर पुग्ला?
अब मेरो हर कोसिस के हुन्छ भने यो फेरि एकचोटि पहिला जस्तो तेस्रो शक्ति बन्न सकोस् भन्नेपट्टि हामी प्रयत्न गर्छौँ।
दोस्रो र पहिलोको कल्पना पनि गर्नुहुन्न।
म त एउटा वास्तविक कुरा तपाईँहरूलाई बताउने मान्छे हुँ ठाकुरनाथजी। वास्तविक कुरा गर्दाखेरिमा हामी प्रथम शक्ति हुने अवस्था अहिले छ भन्ने मलाई लाग्दैन। फेरि एकचोटि तेस्रो शक्ति बन्न चाहिँ जोड जुलुम गर्नुपर्छ।
पशुपति शमशेर राणाज्यू, यहाँले आफ्नो अत्यन्तै व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको आन्तरिक राजनीति, मुलुकको सत्ता छिनाझप्टी लगायतका विषयमा आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
तपाईँलाई धेरै धन्यवाद र तपाईँहरूको सम्पूर्ण दर्शकहरू, नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक नमस्कार।
हजुर, आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीका एकजना संस्थापक नेता एवं निवर्तमान अध्यक्ष, संसदका ज्येष्ठ सदस्य पशुपति शमशेर राणासँग समसामयिक राजनीतिक विषयमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। यो कुराकानी हेरेर साथ दिनुहुने तपाई दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।